दर्शकवृन्द, यहाँ तपाईँले देख्नुभएको छ यो कुरा।
मलाई मार्छ नेपालमा, मलाई मार्छ अफिसको मान्छेले।
मार्दैन, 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 तिमीलाई डर मात्रै देखाएको, मार्दैन।
मलाई मार्छ।
तिम्रो लागि म छातीमा गोली खोक्न तयार छु छोरी, नडर।
म मर्छु मम्मी, म मर्छु।
यत्रो वर्षसम्म त तिमीहरूलाई मैले हरेक दुःख गरेर पालेँ भने अब पनि म पाल्न सक्छु।
म मर्छु, म मर्छु।
आफ्नै पार्टीमा गनाएको डुङडुङटी पाँचवटा ठाउँमा सम्पत्ति शुद्धिकरण ठगीको परेका व्यक्ति भनेर उहाँले सिधै लान्छना लगाउनु भयो, जो कि विचाराधीन रहेको मुद्दा छ।
काण्डै काण्डले भरिएका यस्ता गनाउने व्यक्तिको नेतृत्वमा बस्ने यी सांसदहरूले नैतिकताको पाठ कसलाई पढाउन खोजेको सभामुख महोदय? पार्टीका मान्यज्यूहरूले अरूलाई नैतिकताको पाठ पढाउनुहुन्छ। आफ्नो सभापति कस्तो हो, आफूले कस्तो स्कुलिङ गरेर आउँदैछु भन्ने कुरा चाहिँ थाहा छैन। आफूलाई निहालेर हेर्नुहुन्न, आफूलाई अध्ययन गर्नुहुन्न, म कसरी बिलङ्स गर्दैछु भनेर र आजसम्म पनि न संसदीय दलबाट उहाँले राजीनामा दिनुभएको छ, न पार्टीको सभापतिबाट राजीनामा दिनुभएको छ। काण्डै काण्डले भरिएका यस्ता गनाउने व्यक्तिको नेतृत्वमा बस्ने यी सांसदहरूले नैतिकताको पाठ कसलाई पढाउन खोजेको सभामुख महोदय?
हजुर,
उनीहरू सज्जन थिए, उनीहरू सभ्य थिए। जो रासपाको सभापति रवि लामीछानेको सवालमा रवि लामीछाने सहकारीको संलग्न पात्र होइन भन्ने पनि संसदीय छानबिन समिति, सहकारीका चाहिँ प्रत्यक्ष मेम्बर होइन भन्ने पनि सञ्चालक समिति र चाहिँ पदा नभएको कुरा व्यक्त गरिदिने पनि संसदीय छानबिन समिति। त्यो संसदीय छानबिन समितिको काङ्ग्रेस एमाले माओवादीले संयुक्त डकुमेन्ट बनाएर चाहिँ सार्वजनिक गरेको छ। 80-85 जना संस्था ठग गर्ने ठगीहरू,
तर यत्रो छताछुल्लो भइरहेको अवस्था छ सर।
तिनीहरूलाई चाहिँ दोषी करार गर्न सकेन।
हजुर
तर जो रवि लामीछाने त्यहाँ उपस्थिति छैनन्, त्यहाँ जोडिएका छैनन्, त्यहाँ प्रतिनिधि पात्र होइनन् भनेर त्यो प्रतिवेदनले सार्वजनिक गरेको छ। त्यही मान्छेलाई अहिले गनाउने भनिन्छ।
हजुर
धनराज गुरुङ र ऋषिकेश पत्नी जस्ताका सार्वजनिक भएका 80-85 जनाको 87 अर्बलाई चाहिँ छायामा पार्नको लागि रविलाई पात्र गरेर बनाएर संसदमा चाहिँ नि डाको छोडेर रुनी काम गरिन्छ। निलो स्क्याप अरू त केही पनि छैन त्यहाँ।
हजुर हजुर
रासपाले निलो गलामा लगाउँदै गर्दा कसैले रातो कसैले खैरो लगाएर गएकालाई पनि निकाल्ने कि ननिकाल्ने? नत्र निलो लाउन नपाउने भनेर लेखिएको हुनु पर्यो संविधानमा।
हजुर। तर साडीमाथि लगेको स्क्याप हो, स्क्यापको कुरा आउँदाखेरि हेर्नुहोस् त।
नै मैले यति मात्र भन्न चाहेँ, घाँटीमा लगाएको स्कार्फको विषयमा प्रतिबन्ध लगाउने हो भने कसैका घाँटीमा लगाइएको रातो मखुला पनि त लाउन नपाइएला नि त, त्यो पनि हटाउने होला नि त।
हजुर हजुर।
नत्र स्कार्फ लाउन नपाउने मखुला लाउन पाउने भन्ने होइन होला त।
तर हेर्नु त, सांसदहरूलाई त त्यहाँनिर त
कसैलाई सानो भनेर हेप्दै गइयो भने, सानो भनेर छेकबार हाल्दै गइयो भने एकपछि अर्का असन्तुष्टहरूले त्यही सानालाई साथ दिनेछन्। एकपछि अर्को असन्तुष्टहरू र जो वितृष्णा बोकेर बसेकाहरू छन् त्यही सानाका पछाडि लाग्नेछन्। त्यसपछि सानो ठुलो भएका दिन उहाँहरूले पछुताउनुभन्दा बाँकी केही रहँदैन। यदि संसदीय छानबिन समितिले रवि सञ्चालक होइनन् छैनन् भनिसकेपछि अहिले तपाईँले सोधेको प्रश्नमा राम्रोसँग क्लियरसँग जनतासँग पुर्याउन जरुर छ। के हो भने उनी सहकारीका ऋणी होइनन्, सञ्चालक पनि होइनन्,
सदस्य पनि होइन, सञ्चालक पनि होइनन्, सदस्य पनि होइनन्।
होइनन्।
ल, तर उहाँलाई चाहिँ सहकारी ठगी चाहिँ किन भनियो त?
अब यो नितान्त त्यहाँ तीनवटा कुरालाई कोड गरिएको छ सर्वोच्च अदालतले दिएको कुरामा।
हजुर
लास्टको बुँदा हेर्नुहोला, सहकारी ठग हो भनिहाल्न पनि नमिल्ने, ठग होइन यो अवचलन गरिएको छैन र दोषी हो दोषी होइन भनिहाल्न नमिल्ने अवस्था छ भनिएको छ। भनिसकेपछि के भने उनी दोषी हो भन्ने पनि ठाउँ छैन, होइन भन्ने पनि ठाउँ छैन भनेर बाँकी राखिदियो नि सर्वोच्चले।
हजुर हजुर
यसको मतलब के हो? होइन भन्नेमा चाहिँ बढी हो नि त।
हजुर
हो भन्ने भए त जिल्ला भयो, विशेष भयो, माथि उच्चले गरेको निर्णय नै कार्यान्वयन हुनुपर्थ्यो, भएन। सर्वोच्चले पनि आधार छैन भन्यो नि त अहिले।
हजुर। अहिलेको सांसदहरू हुन्छ नि, एकले अर्कालाई चाहिँ गनाउने भनेर आइरहेको अवस्था छ।
योगेश भट्टराईले भन्नुहुन्छ बादलमा लुकेको काग जस्तै भएको छ राजसभा भनेर भनिरहेको अवस्था छ भने अर्कोले चाहिँ गनाउने बोका जस्तो गनाउने एउटा चाहिँ प्रविधिका चाहिँ सांसदहरूले हामीले नैतिकताको पाठ सिकाउने भनेर आइरहेको छ। यसलाई कसरी हेर्नुहुन्छ सर तपाईँले?
सबैभन्दा पहिला आफूले आफैलाई नचिनेपछि ती क्रिया प्रतिक्रिया त सकारात्मक नकारात्मक आउने नै हुन्, तर जहाँसम्म जुन भएका छन्, जे कुराहरू आइरहेका छन्, संसद जस्तो जिम्मेवार मर्यादा पदमा गएका व्यक्तिहरूले आफूले आफ्नो हैसियत बिर्सिएर म कति नागरिकको चाहिँ प्रतिनिधित्व गरेर आएको छु, म आफै नागरिक हो कि म नागरिकको प्रतिनिधित्व गर्दैछु भन्ने कुरै बिर्सिएर अहिले संसदमा चाहिँ जुन खालको चाहिँ गाली बेजती र जुन खालको चाहिँ भाषा प्रयोग गरिएको छ त्यो नितान्त गलत छ र त्यो शब्दले चाहिँ उनीहरूको स्तर आफै छर्लङ्ग देखिन्छ।
तर हेर्नु न त्यहाँनिर त के सम्भव भन्नु भने काङ्ग्रेसका व्यक्तिले एकजना महिला सांसदले त के भन्नुभयो भने आफ्नै पार्टीमा गनाएको डुङटी पाँच पाँचवटा ठाउँमा सम्पत्ति शुद्धिकरण ठगीको परेका व्यक्ति भनेर उहाँले सिधै लालछना लगाउनु भयो, जो कि विचाराधीन रहेको मुद्दा छ।
हजुर, एउटा कुरो चाहिँ के हुन्छ भने अघिल्लो सरकारका पालामा केही पूर्व गृहमन्त्री लगायतका केही मन्त्री तथा चाहिँ नेताहरू कारबाहीको भागीदार भए, केही नेता कार्यकर्ताहरू जेलमै छन्, केही कार्यकर्ताहरू ढलौटीमा छुटेका छन्। जो पावरमा र पहुँचमा पुगे उनीहरू मान्छे बेचेर पनि ढलौटीमा छुटेका छन् भने केही पात्रहरू त अहिले पनि पूर्वपक्षको लागि जेलमै छन्।
हजुर हजुर।
उनीहरू सज्जन थिए, उनीहरू सध्य थिए। जो रासपाको सभापति रवि लामीछानेको सवालमा रवि लामीछाने सहकारीको संलग्न पात्र होइन भन्ने पनि संसदीय छानबिन समिति, सहकारीका चाहिँ प्रत्यक्ष मेम्बर होइन भन्ने पनि सञ्चालक समिति र चाहिँ पदा नभएको कुरा व्यक्त गरिदिने पनि संसदीय छानबिन समिति। त्यो संसदीय छानबिन समितिको काङ्ग्रेस एमाले माओवादीले संयुक्त डकुमेन्ट बनाएर चाहिँ सार्वजनिक गरेको छ। 80-85 जना संस्था ठग गर्ने ठगीहरू,
तर यत्रो छताछुल्लो भइरहेको अवस्था छ सर।
तिनीहरूलाई चाहिँ दोषी करार गर्न सकेन।
हजुर
तर जो रवि लामीछाने त्यहाँ उपस्थिति छैनन्, त्यहाँ जोडिएका छैनन्, त्यहाँ प्रतिनिधि पात्र होइनन् भनेर त्यो प्रतिवेदनले सार्वजनिक गरेको छ। त्यही मान्छेलाई अहिले गनाउनी भनिन्छ।
हजुर
धनराज गुरुङ र ऋषिकेश पत्नी जस्ताका सार्वजनिक भएका 80-85 जनाको 87 अर्बलाई चाहिँ छायामा पार्नको लागि रविलाई पात्र गरेर बनाएर संसदमा चाहिँ नि डाको छोडेर रुनी काम गरिन्छ। यसको मतलब के हो भने डोकाले छोपेर सबै छेकियो भनेर चाहिँ नि कल्पना गर्नु भनेको दिवा सपना हो। अहिले तत्काल त त्यो कुरो चल्ला, तर दीर्घकालीन त्यो कुरो चल्दैन र तत्काल चलेका कुराहरू भविष्यमा चाहिँ त्यो कार्यान्वयन हुन सक्दैनन्।
हजुर
जहाँसम्म गल्ती गर्नेलाई सजाय दिनु हुँदैन, सजाय गर्नु पर्दैन भन्ने मेरो भनाइ होइन, तर एउटा पात्रलाई दोषी करार गर्दै गर्दा अर्को दोषीलाई चाहिँ नि उन्मुक्ति दिएर नातावाद कृपावाद लादेर चाहिँ त्यहाँ गनाउने र बास्ना आउनेका तर्क गर्न मिल्छ?
हजुर।
त्यो हैसियत छ?
तर हेर्नुहोस् त, हिजो त के भन्छ संविधानलाई टेकेर के भन्नु भने उहाँले त कानुनलाई टेकेर हिजो त राजसभाका व्यक्तिहरूलाई गलत्याएर एउटा संसद भवनबाट चाहिँ गलत्याएर बाहिर निकाल्न पर्छ राजसभालाई भन्ने र व्यक्तिगत तोकिएको अवस्था आयो।
हो। त्यसमा चाहिँ एउटा कुरो के हो भने समस्या कहाँ हो र सुरुवात कहाँबाट हो भने एउटा रासपाले गलामा लगाएको निलो स्क्याप, अरू त केही पनि छैन त्यहाँ।
हजुर हजुर
रासपाले निलो गलामा लगाउँदै गर्दा कसैले रातो कसैले खैरो लगाएर गएकालाई पनि निकाल्ने कि ननिकाल्ने? नत्र निलो लाउन नपाउने भनेर लेखिएको हुनु पर्यो संविधानमा।
हजुर। तर साडीमाथि लगेको स्क्याप हो, स्क्यापको कुरा आउँदाखेरि हेर्नुहोस् त।
नै मैले यति मात्र भन्न चाहेँ, घाँटीमा लगाएको स्कार्फको विषयमा प्रतिबन्ध लगाउने हो भने कसैका घाँटीमा लगाइएको रातो मखुला पनि त लाउन नपाइएला नि त, त्यो पनि हटाउने होला नि त।
हजुर हजुर।
नत्र स्कार्फ लाउन नपाउने मखुला लाउन पाउने भन्ने होइन होला त।
तर हेर्नु त सांसदहरूलाई त त्यहाँनिर त
कसैलाई सानो भनेर हेप्दै गइयो भने सानो भनेर छेकबार हाल्दै गइयो भने एकपछि अर्का असन्तुष्टहरूले त्यही सानालाई साथ दिनेछन्, एकपछि अर्को असन्तुष्टहरू र जो वितृष्णा बोकेर बसेकाहरू चाहिँ त्यही सानाका पछाडि लाग्नेछन्। त्यसपछि सानो ठुलो भएका दिन उहाँहरूले पछुताउनुभन्दा बाँकी केही रहँदैन।
तर हेर्नुहोस् त, योगेश भट्टराईले त के भन्यो, रवि बिनाको चाहिँ एउटा कुहिरोमा एउटा बादलमा लुकेको चाहिँ एउटा काग जस्तै भयो रासपा भनेर सङ्केत गर्नुभयो त।
त्यो त ठिक छ, उहाँलाई कम्तीमा पनि एउटा रविले 21 सिट गुमाएकोमा त्यति डर रहेछ, तर 21 जना सांसदले अरू कति सिट गुमाइदिएलान् भन्ने कुरो चाहिँ डर रहेनछ। यसरी बुझ्नुपर्छ। एकजना सांसद हो नि त रवि त, उसले के गरिदियो, 21 जना सांसद गुमाइदियो।
हजुर
त्यो गुमेको त काङ्ग्रेस एमाले माओवादीकै हो।
हजुर,
त्यसै गरी अब 21 सांसदले एक लिएर आयो भने 21 दुना 42 हुन्छ, 2 लिएर आयो भने 42 42 डेढे, 42 डेढे
42 हुन्छ, दुना 84, डेढे भन्यो भने 42 20 64 भयो।
64 भनेपछि 63, 21 3 63, 63 जना सांसद मात्रै तानियो भने कसका तानिन्छन् त भन्दा काङ्ग्रेस एमाले माओवादी अहिलेका शक्तिशाली दलहरूबाट घट्ने हो।
हजुर, 63।
त्यस कारणले एउटा सांसदले एउटा सांसद आफू जितिएर एउटा सांसद ल्याइदियो भने पुग्यो कि, दुईटा पनि परेन।
जस्तै सर अहिले पर्साको विषयमा बोलिरहनु भएको छ तपाईँले, रविको विषयमा।
हजुर हजुर,
पर्सामा हेर्नुहोस् त, अहिले रविको अड्डा सार गर्नको निम्ति चलिरहेको यसमा बार्गेनिङको कुरा आयो, सबै कुराहरू आइरहँदाखेरि रविलाई अड्डा सार गर्नको निम्ति पनि डिजीको साइन नभएको कारणले गर्दा सकिएन। तर रविले त्यहीँ राख्नको निम्ति चाहिँ फेरि पर्सामा यत्रो समयदेखि राखिएको मुद्दा रमेश लेखकले चाहिँ अहिले थुपारिनु भयो भनेर आइरहेको छ सर, यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
तपाईँलाई यो विषयमा, यस्ता विषयमा मैले पटक पटक तपाईँको मिडिया र समग्र धेरै साथीहरूको मिडिया मार्फत बोलिरहेको थिएँ। त्यो कुरो अहिले त प्रष्ट भयो नि।
भयो।
जब जब काङ्ग्रेस एमालेको संयुक्त गठबन्धनलाई असर पर्छ तब तब त्यो मुद्दा चल्छ जो पर्सामा रोकेर राखिएको छ। त्यही मुद्दा आज चलेको छ, पर्सामा रोकेर राखिएको मुद्दा।
हेर्नुहोस् त, जुन छविलाल जोशीलाई नै प्रतिवादी बनाएर 29 जनालाई चाहिँ त्यहाँनिर राखिएको अवस्था छ, 29 जनालाई निवेदन दिएको अवस्था छ।
हजुर,
त्यसको मुख्य एजेन्डा चाहिँ रविले 1 लाखै राखेर 1 लाख राखेर करोडौँ पैसा चाहिँ झिक्यो भनिरहेको छन्, जहाँ त रवि सदस्य नै छैनन् भने कसरी यसरी आउँछ भनिरहेको छ नि।
सबैभन्दा पहिला कुरो त के हो भने अब त्यहाँ के डकुमेन्ट बन्यो के डकुमेन्ट बनेन भन्नु परेन के।
हजुर
हिजोको संसदीय छानबिन समितिका पदाधिकारीहरू जो जो छन् उनीहरूलाई शक्तिको दुरुपयोग गरेको आधारमा कारबाही गर्न यो सरकार, यो कानुनले साथ दिनु पर्यो र उनीहरू कानुनको भागीदार हुनु पर्यो। होइन भने रवि लामीछाने निर्दोष छन्।
हजुर
मैले बुझेको कुरो यति हो। यस कारणले रवि लामीछानेले सहकारीको पैसा लिएको छैन, सहकारीको पैसा अवचलन गरेको छैन, सहकारीको सदस्य होइन भनेकोमा प्रत्यक्ष संलग्न नभइसकेपछि अध्याय सकियो।
हजुर।
अब अघोषित पाराले पैसा लिएर आएर खाएको छन् भनेर प्रतिवेदन बनाउने, 1 लाख रुपियाँ राखेर 1 करोड पैसा झिके भनेर फेरि अहिले मुद्दा दायर गर्ने, त्यहाँ सुहाउँछ, त्यहाँ मिल्छ, कानुनले दिन्छ?
तर
कानुन आफैमा विवादास्पद तर्क हुन्छ।
यत्रो समयसम्म मुद्दा चलिएन, तर अहिले आएर लगभग 6 महिना 7 महिनापछि मुद्दा चलाउनु पर्नेको मुख्य रिजन के भनेर जनतामा चाहिँ एकदम अन्यल भइरहेको अवस्था छ यो।
अहिले रासपाका सभापति रवि लामीछानेलाई मुद्दा चलाउनुको मुख्य रिजन संसद अवरोध गर्न रोक, ब्याक आऊ, नत्र तिम्रो सभापतिलाई हामी ठेगान लगाइन्छौँ भन्ने हो।
भनेपछि के यो कन्सेप्टमा गोली राखेर प्रहार गर्न खोजिएको अवस्था हो यो?
कन्सर्टमा बन्दुक तेर्स्याइयो भन्ने भन्दा पनि त्यो मस्तिष्कमा कलम तेर्स्याइयो भनौँ न, मस्तिष्कमा कलम तेर्स्याइयो, कलम ठिक छ लेखिदेऊ भनेर चाहिँ नि मस्तिष्कले भन्यो भने केही फरक पर्दैन।
हजुर हजुर
एक रवि जेल गए, 20 रवि जीवित छन्, एक रविले न्याय पाए, 21 रवि अरू जन्मिएका छन्, केही फरक पर्दैन।
हजुर।
यदि अन्यायको पराकाष्ठ, नागरिकलाई अन्याय गरेर मैले चाहिँ राम्रो काम गरेँ भनेर चाहिँ यदि सोचेको हो भने त्यो नितान्त गलत हो, त्यो नितान्त गर्नु नहुने काम हो, यो चाहिँ अन्यायपूर्ण छ। त्यस कारणले हरेक बेला चाहिँ रविमाथि हरेक पटक चाहिँ यो हुन्छ भनेर चाहिँ मैले बोल्दै आएको थिएँ, अहिले त्यो साबित हो।
तर प्रहार पनि यस्तो तरिकाले गरियो कि सर, उठ्नै नसक्ने तरिकाले प्रहारमाथि प्रहार, प्रहारमाथि प्रहार गरिरहेको।
त्यस्तो एउटा कुरो चाहिँ के हो भने राज्य लाग्यो भने,
अब यहाँनिर 87 अरब खाने मान्छे, 87 अरब खाने मान्छे कहाँ छन् खोइ त कसैले पत्ता लगाएको छैन।
हजुर
अब त्यो सांसद छानबिन समितिले 32 जनाको नाम पेस गरेको छ, त्यसमा रवि परेका छैनन्, तर रविलाई चाहिँ मुख्य नायकी बनाएर अहिले जेलमा कोचिरहेको अवस्था छ। त्यही माथि नि बारमाथि बार रासपालाई यति साह्रो प्रहार गरिएको छ, सदनदेखि बाहिर खुल्ला ठाउँसम्म पनि रासपामाथि केन्द्रित गरेर तेरो रवि लामीछाने यस्तो, तेरो सहकारी लुटेर यस्तो, तेरो यो यस्तो यस्तो भनेर अहिलेका सांसदहरू एक त एकले अर्कालाई, एकजना सांसद भयो भने सांसद त सांसद हो नि, त्यहाँनिर बनाउन गएको व्यक्तिहरू।
हजुर, एउटा कुरो के हो भने तपाईँलाई थोरै पुरानो कुरो स्मरण गराउन चाहेँ।
हजुर
46 सालको आन्दोलन, 47 सालको संविधान,
हजुर।
48-51 को चुनाव, माओवादी हिजोको पूर्व कम्युनिस्ट पार्टी 4 सिट भएका माओवादीका पूर्व उपाध्यक्ष बाबुराम भट्टराई भएको पार्टीका 4 सिट थिए, 4 सांसद थिए। तिनीहरूले धेरै संसदमा अपमान खाइसकेपछि बाबुराम भट्टराईले के बोलेका थिए त तत्कालीन अवस्थामा भने, यो कुकुरको बोकाको टाउको राखेर कुकुरको मासु बेच्ने थलो रहेछ संसद भवन, त्यस कारणले यसको जरा उखेल्नुपर्छ भन्थे। उनी जङ्गल गए, 10 वर्ष जङ्गल युद्ध गरे, गएर त्यही खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने ठाउँमा बसेर रवैया देखाएर चाहिँ उनी पाखा लागे, तर कानुन बनाउन सकेनछन्, कार्यान्वयन गराउन सकेनछन् र अहिले त्यो ठाउँमा त्यही हुबहु कार्यान्वयन हुँदैछ। त्यसको विरोध रासपा गर्दैछ। रासपालाई एक्ल्याउनको लागि चाहिँ जसलाई त्यो टाउको देखाएर मासु बेच्ने कर्म पचेको छ ती यथावत बसेका छन्, अरू विरोधमा छन्।
तर यो हेरिराख्दाखेरि जसरी रवि लामिछानेलाई पर्सामा फेरि पनि मुद्दा चलाइयो भनौँ न, त्यो चलाइयो, त्यहाँ प्रतिवादी गर्दा रविलाई त्यहाँनिर सदस्य भएर दोस्रो दिनमा चाहिँ करोडौँ पैसा चाहिँ रविले हिनामिना गरे निकाले भनेर जुन निकालिएको छ पत्र पत्रिकाहरूमा छ।
हजुर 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 हजुर।
अब त्यहाँ छानबिन त भइरहेको होला, तर यहाँनिर चारवटा ठाउँमा भन्दा त्यहाँ चाहिँ अलग निक्लियो, रविले नै पैसा लिए भनेर आयो।
तपाईँ एउटा कुरो के बुझ्नुहोस् भने नि, पत्रिकामा पनि तपाईँको कान्तिपुरमा होला, हेर्नुहोस्, के कुरा नबुझ्नुहोस् भने कान्तिपुरले दिएको समाचारलाई सत्य भनेर यो समाचार सम्प्रेषण नगर्नुहोस्, किनकि कान्तिपुरमा हरेक पटक चाहिँ आएका रविका विरुद्ध आएका न्युजहरू ती गलत साबित हुँदै गएका छन्।
हजुर हजुर
उनकै हस्ताक्षर गरेर यति पैसा निकालियो, उनकै हस्ताक्षर गरेर यति करोड लगियो, यो चेक उनले काटेको रहेछ भन्दै गरेका कुरो त सिबिआईको एउटा इन्टेलिजेन्स ब्युरोले चाहिँ गलत भनेर प्रमाणित गरिदिया होइन, हस्ताक्षर नक्कली भनेर प्रमाणित गरिदिया होइन।
हजुर हजुर।
त्यस कारणले कान्तिपुरले के भन्यो भन्ने कुरो चाहिँ नभन्नुहोस्, त्यो जनतासँग त्यो भ्रम पनि छर्नुहुन्न।
तर पर्साले सर, पर्साले चाहिँ के आयो भने नि सर, जस्तो पूरक अभियोग पत्र भन्यो, पूरक अभियोग पत्र भनेपछि के के छुटहरू बाँकी छ, रवि लामिछानेको गुदी आन्द्रा भुँडी के के चाहिन्छ, अब जे छ त्यो चाहिँ अब सबै कुरा चाहिँ उसमाथि थुपार्नको निम्ति पूरक अभियोग पत्र भनेर चाहिँ दिएको,
हजुर हजुर बस जे जे गर्दाखेरि रविलाई थुन्न सकिन्छ त्यो भन्न खोजेको भनौँ न, बस।
पूरक अभियोग भनेर त्यो आइरहेको छ। हेर्नु, पैसा पनि 5 करोड बिगो दाबी गरेको छ, हेर्नुहोस् त।
हजुर हुन्छ। के भयो त, 5 करोड रुपियाँ रविका धेरै जनता छन्, 5 करोड बराबरको बियो जरिवानै तिर्दिन तयार छन्, तर रविले खाएको प्रमाणित हुनु पर्यो कि रवि अन्यायमा पर्नु भएन, रविले खाएको प्रमाणित भयो भने तिर्ने जनताको खाँचो छैन।
हजुर हजुर हजुर
जहाँसम्म रविलाई जसरी खेदिएको छ नि, भोलि काङ्ग्रेस एमालेका नेता कार्यकर्ताले सहकारी डुबाएको छ, उनीहरू नखेदिउन्।
हजुर। तर पूरक अभियोग भनेर आयो नि सर, यो किन छुटफुटको अब चाहिँ बाँकी कहाँ कहाँ के के छ त्यो सबै आन्द्रा भुँडी निकाल भनेर चाहिँ किन गर्न खोजेको?
हजुर
रमेश लेखकले रविमाथिको प्रतिशोध साधेको यो।
होइन, सुन्नुहोस् न, प्रतिशोध त त्यसै प्रतिशोध छ, उसै प्रतिशोध छ। अहिले रमेश लेखकले भन्दा पनि जसले डकुमेन्ट बनाइरहेको छ नि, त्यसका डकुमेन्ट बनाउनेका चाहिँ नि मस्तिष्कले के के भेट्यो, के के प्रमाण भेट्यो, के के प्रमाण बेगर बनायो, त्यो खोजनीको विषय हुन्छ, त्यो शोधनीको विषय हुन्छ।
हजुर
मुद्दा सकिँदैन। एउटा कुरो चाहिँ के हो भने मुद्दा हरेक पटक लगाउँदाखेरि पनि फरक फरक मुद्दा लगाइएको छ भने विचाराधीन मुद्दा हो, यसमा त छानबिन हुन्छ, सत्य तथ्य खोजिन्छ, जसले जे लगायो त्यही कार्यान्वयन हुने भन्ने त होइन।
हजुर
तल्लो अदालतले जे गर्यो माथिल्लो अदालतमा त्यही हुन्छ भन्ने हुँदैन, माथिल्लो अदालतमा जे भयो त्योभन्दा माथिल्लोले त्यही मानिदिन्छ भन्ने पनि हुँदैन, र सदाबार सत्ता यिनीहरूकै हातमा हुन्छ भन्ने पनि हुँदैन।
हजुर हजुर
ब्युरोक्रेसी र सत्ता चाहिँ मेरै हातमा हुन्छ भन्ने नसम्झे हुन्छ। न्यायालयलाई चाहिँ प्रभाव पार्न खोजियो भने अब भावी दिनमा बन्ने न्यायालयभित्रका चाहिँ न्यायमूर्तिहरू निष्पक्ष र स्वतन्त्र पनि जानेछन् र त्यसबेला फेरि विचाराधीन मुद्दा, हिजो अग्नि सापकोटाको मरेको मुद्दा बिउते जस्तो
हजुर।
यिनीहरूका पनि मरेका मुद्दा फेरि बिउतिनेछन्। त्यो दिन त फेरि यिनका दिन सुरु हुन्छन् नि त।
तर रविलाई चाहिँ किन सर सहकारीको महान ठगै हो भनेर खेदिरहेको अवस्था छ, यसलाई कसरी हेर्नुहुन्छ?
अरू सहकारी पीडितहरूले काङ्ग्रेस एमालेका नेता कार्यकर्तालाई छोड्दैनन्, त्यस कारणले रविकोलाई लिएर अल्झाइरहेको हो कि त्यो अल्झाइरहनलाई, अल्झाउनलाई त एउटा देखाउनु पर्यो त,
भनेपछि एउटा त्यो के हात्तीको दारा जस्तै हो यो रवि, हात्तीको दारा बनाइदिए
देखाउने एउटा गर्ने अर्को। अहिले सहकारीको पैसा हिनामिना गर्नेहरूमा धेरैभन्दा धेरै धेरै सहकारी डुबेका छन्, करोडौँ डुबेका मान्छेहरू, 1 करोड 19 लाखवाला त यहीँ आउनुहुन्छ त बिचरा रुँदै, एउटा 4.5 लाखवाला त इलामदेखि अस्ति आउनुभएको थियो त मलाई भेट्न, अस्ति 13 लाखवाला त यहीँ भेट्न आउनुभएको थियो।
आउनुहुन्छ। हजुर हजुर हजुर
जो 4-5वटा उनीहरूको अनि सहकारी कसको रहेछ भनेर खोज्यो, सबै काङ्ग्रेस एमालेको छ।
हजुर
तिनीहरूका डाटा त हामीसँग छन् नि त, तिनीहरूका डाटा त हामी सङ्कलन गर्दैछौँ कि।
हजुर हजुर
त्यसको मतलब अन्यायमा परेका नागरिकलाई न्याय दिनुपर्छ हाम्रो माग।
हजुर
अन्यायमा परेका नागरिकलाई न्याय दिनको लागि हदैसम्म छ नि सरकार लचिलो भएर लाग्दियोस् न।
हजुर
कसैका पैसा फिर्ता हुने बित्तिकै त हामीलाई रवि भए के गर्छ, छवि भए के गर्छ, केपी भए के गर्छ, देउबा भए के गर्छ। कम्तीमा पनि छ नि अन्याय एकजनामाथि प्रतिशोध नसाधियोस् भन्ने न हो।
हजुर। तर ऊ त सहकारीको ठगै हो भनिरहेको नि त, महाठग हो। अब लेखा समितिका व्यक्तिहरूले पनि त्यही भनिरहेको अवस्था छ। अब सूर्यबहादुर थापाले त हेर्नुभयो त रत्न पार्क हो कि के हो यो, सदन हो कि शहीद गेट हो कि कलङ्की हो कि रत्न पार्क हो भनेर उहाँ सिधै गर्नु भन्नुभयो।
हो सुन्नुहोस् न, हो हिजो रेलिङ भाँच्दाखेरि र त्यहाँका कुर्सी भाँच्दाखेरि नि के थियो त त्यो? रत्नपारका रेलिङ पनि उहाँहरूकै पार्टीले भाँच्या हो, त्यहाँ संसद भवनभित्रका कुर्सी पनि उहाँहरूकै पार्टीले भाँच्या हो। के थियो त्यतिखेर?
सदन मर्यादित भएन अरे त, राजसभाले मर्यादित गर्न सकेन भन्यो।
उहाँहरूले भाँच्दाखेरि मर्यादित थियो
उहाँ त कुर्सी जस्तो हेर्नु त, पोलिटिक्स गर्ने ठाउँ, खाजा खाने चटपटे खाने ठाउँ जस्तो भयो, होटेल जस्तो भयो भनेर भन्नुभयो त।
हो। उहाँहरूले कुर्सी नै फ्याँकेर चाहिँ भाँच्दाखेरि मर्यादित भयो। उहाँहरूले 3 महिनासम्म संसद अवरोध गर्दाखेरि मर्यादित भयो। हिजो आफूले गरेका गल्ती बिर्सियो।
हजुर
हिजोदेखि नै सिस्टममा बस्नुपर्छ है, हाम्रो रोहिरो बाहिर गरे भए हुन्थ्यो, भित्र हुँदैन भन्नु पर्थ्यो नि।
हजुर
हुन चाहिँ आज पनि संसद अवरोध गर्दैमा चाहिँ ठिक भयो म पनि भन्दिनँ। त्यहाँ विधिको शासन चल्नुपर्छ, सिस्टमको शासन चल्नुपर्छ। त्यहाँ जब चाहिँ हामी विधि र विधानमा चाहिँ अघि बढ्यौँ भने त्यो दिन आउँदैन भन्नेमा चाहिँ म सहमत छु। तर त्यहाँ अहिले अब मर्यादित भयो, हिजो मर्यादित थियो भन्ने पनि त म मान्दिनँ। हिजो संसद भवनमा 3 महिनासम्म ए भेडा बाख्रा दौडे जस्तो दौडेर चाहिँ नाचेको त त्यहीँ हो।
हजुर।
अर्थमन्त्रीले चाहिँ ल्याएको बजेट पास हुन नदिएर चाहिँ घेराबन्दीमा राखिएको ठाउँ पनि त्यही हो।
हजुर।
सबैलाई गाली बेइज्जती गरिएको ठाउँ पनि त्यही हो। त्यस कारणले त्यसलाई मर्यादित हुन हिजो नदिएको त्यो सिस्टम जबसम्म विधिको शासनभित्र आउँदैन रहिरहन्छ। त्यसलाई चिर्नको लागि त सिस्टम बसाल्नु पर्यो।
रविको कुरा गरौँ न सर, रविको हामी अन्तिममा छौँ।
हजुर हजुर
रवि लामीछाने सहकारीका सदस्य हुन् या होइनन् र उनले लिएको पैसा सहकारी अन्तर्गतको पर्छ या पर्दैन? अहिले जुन अब 5 करोड, लगभग 5 करोडको बिगो दाबी गरेर हालिएको अवस्था छ, पूरक अभियोग भनेको छ, बाँकी रहेको के के छ रविमाथि सबै थोपरेर हाल भनिरहेको अवस्था छ नि त यसलाई त।
हजुर। तपाईँको प्रश्नलाई मैले एउटा क्लियर गर्नुपर्ने कुराभित्र दुईटा शब्द एकदम क्लियर हुनुहोला। सहकारीमा सदस्यता लिनको लागि सहकारीको सेयर नकाटिकन सदस्य लिइँदैन।
हजुर
सहकारीको सेयर सदस्य नभइकन सहकारीको ऋण लिन पाइँदैन।
हजुर
यो तिनैवटा काम नभएको सहकारीको सञ्चालक सहकारीको ऋणी बन्न नपाउने भएको कारणले रवि सञ्चालक थिए, ऋणी थिए, सहकारीका सदस्य थिए, केही पनि थिए भने रवि किन हिजो चाहिँ सहकारीमा आबद्ध छैन भनियो?
हजुर।
त्यो पनि संसदीय छानबिन समितिले। यदि संसदीय छानबिन समितिले रवि सञ्चालक होइनन्, छैनन् भनिसकेपछि अहिले तपाईँले सोधेको प्रश्नमा राम्रोसँग क्लियरसँग जनतासँग पुर्याउन जरुर छ। के हो भने उनी सहकारीका ऋणी होइनन्, सञ्चालक पनि होइनन्,
सदस्य पनि होइनन्, सञ्चालक पनि होइनन्, सदस्य पनि होइनन्।
होइनन्।
ल तर उहाँलाई चाहिँ सहकारी ठगी चाहिँ किन भनियो त?
अब यो नितान्त त्यहाँ तिनवटा कुरालाई कोड गरिएको छ सर्वोच्च अदालतले दिएको कुरामा।
हजुर
लास्टको बुँदा हेर्नुहोला, सहकारी ठग हो भनिहाल्न पनि नमिल्ने, ठग होइन यो अवचलन गरिएको छैन र दोषी हो दोषी होइन भनिहाल्न नमिल्ने अवस्था छ भनिएको छ। भनिसकेपछि के भने उनी दोषी हो भन्ने पनि ठाउँ छैन, होइन भन्ने पनि ठाउँ छैन भनेर बाँकी राखिदियो नि सर्वोच्चले।
हजुर हजुर
यसको मतलब के हो? होइन भन्नेमा चाहिँ बढी हो नि त।
हजुर
हो भन्ने भए त जिल्ला भयो, विशेष भयो, माथि उच्चले गरेको निर्णय नै कार्यान्वयन हुनुपर्थ्यो, भएन। सर्वोच्चले पनि आधार छैन भन्यो नि त अहिले त।
हजुर।
त्यस कारणले रवि सहकारीका सञ्चालक होइनन्, सेयर सदस्य होइनन्, ऋणी होइनन्, कर्मचारी होइनन्, त्यस कारणले दोषी होइनन्।
हस् सर, समय र समाजको निम्ति धन्यवाद।
हस्, धन्यवाद।